सुताउनु भयो। बर भने बेलुका घर भन्नुहुन्छ, बेलुका घर भन्नु बिहान घर भन्नुहुन्छ।
भने
जेठी स्वीकारे भलाइ हुन्छ, कान्छी स्वीकारे भने फेद्न टुप्पो हुन्छ, अब जेल
जेल जान्छ,
हो
जान्छ।
जेल जान्छ होइन, तर सम्हाल्छ जस्तो लाग्छ मलाई
हो, सही हो यो त।
सम्हाल्नै पर्छ बाध्यताले।
होइन। जुन त्यो कान्छी त जुन तपाईँको सौता छ यस्तो पैसाको लागि रहेछ भनेर बुझिसक्यो, छर्लङ्गै भइसक्यो यहाँनिर।
थाहा भइसक्यो।
अब पैसा पठाएनस् भने चाहिँ म आत्महत्या गर्छु भनेर सर लिएर फेनमा जाने मान्छे होइन, त्यो पैसाकै लागि त माया प्रीति भन्ने यहाँ छर्लङ्ग थाहा भयो नि त।
झ्याइ झ्याइ बिहे भन्दा पनि अब कुम्ली बिहे जस्तो।
हजुर,
मेरो अहिले बसेको बिहे भएको घरबाट मेरो घर पुग्नु 2 दिन लाग्थ्यो, अनि 2 दिनको बाटो गएर मागेँ।
ओ
अब अहिले अन्तिममा जुन मैले गर्नु नसक्ने मलाई रोग लागेपछि अनि मैले अब अलिकति गरेर खाउँला भनेर त्यत्रो 1,35,000 पिटेर पठाएको मैले साउदी।
धोका दियो।
म आफूले पैसा खोजेर, म आफैले पैसा ऋण काटेर 1,35,000 पठाएकोमा 70,000 तिर्नु भयो, अरू छ बाँकी नै, अझै बाँकी छ।
ए तपाईँले पठाउनु भएको ऋण काटेर, ऋण त तिर्यो नेपालमा? हजुर, अझैसम्म छ ब्याजमा, अझै ब्याजमा होला।
ब्याजमा त त्यो सैकडा दिनको पैसा त कहाँ पुग्यो कहाँ पुग्यो भन्दा त थाहै छैन त।
अनि त्यो साउले चाहिँ के भन्छ अहिले तपाईँलाई?
साहुले के भन्छ र निकाल निकाल पैसा त हामी लिन्छौँ, साहुको धन त सुत्दैन नि सर, हराउँदैन नि। त्यो आइसकेपछि पैसा त हामी लिन्छौँ।
समस्या पर्ने रहेछ अब तपाईँको श्रीमान नेपाल आएपछि धेरै समस्यामा पर्ने रहेछ भनेर बुझ्यो होइन।
अनि अब अर्थको त भनिगयो नि, काल अनिकाल के हो, 7 दिन 8 9 दिन छुट्टी हुँदाखेरि अरू गाउँको दाजुभाइ भन्थे, दिदी तँलाई भेन के अरे दाइले फोन गरेन भाउजू आज त छुट्टी छ त भनेर भन्नु। त्यो 7 दिन 8 दिन छुट्टी हुँदाखेरि पनि कल गर्नु त मरि नै जानु परोस्, मिस कल धरी नआउने, मैले गरेको फोनै धरी उठ्दैन त। अनि फोनै उठिहाल्यो भने बोकेर बोकेर चाललाई ल ल ल भन्ने सकियो।
तपाईँ त यति श्रीमानको जुन श्रीमानले दिएको यस्तो पीडाले चाहिँ तपाईँ यसरी दुब्लाउनु भएको हो, सबैले भन्थ्यो।
अनि अब पीडा पनि पऱ्यो सर, अनि अब रोग पनि लाग्यो, अब त्यो रोगै त्यही हुँदो रहेछ त। अनि रोगै त्यही भएछ नि, अब बिरामी हुँदा न बिरामी हुँदा खर्च पाउनु छ, न काल अनिकाल लाउँदा खर्च पाउनु छ, न दसैँ औँसी आउँदा खर्च पाउनु छ।
तपाईँले चाहिँ लु भन्नुपर्दाखेरि होइन, तपाईँले चाहिँ श्रीमानलाई चाहिँ होइन, तपाईँले चाहिँ श्रीमानलाई चाहिँ कत्तिको माया गर्नुहुन्छ अझै पनि भनिदिनुहोस्। अहिले श्रीमानले हेरिराख्नु भएको छ,
माया त अब त्यो त नि अब उहाँसँग जिन्दगी कटाउनु भएर आएको मान्छे नै हो।
अझै पनि माया गर्नुहुन्छ?
अझै पनि मेरो धारणा के छ भने उहाँसँग जिन्दगी कटाउने। अब यो उमेर मेरो भइसक्यो, आधी उमेर त गयो, आधी उमेर नै मेरो बाँकी छ।
हजुर,
अब म कहाँ जाने, बच्चाहरू छोडेर कहाँ जाने? अब अझै मेरो हिँड्ने उमेर बस्ने उमेर त छैन नि मेरो, त्यही नै छ धारणा मेरो।
त्यति माया गर्नुहुन्छ श्रीमानले, तर श्रीमानले चाहिँ तपाईँलाई धोका नै दियो होइन।
अनि मेरो घरमा त नुन भुटुन के खाइस् कसो खाइस् त छैन। हामी तिनवटा आमा छोराको लासै पर्दा पनि मेरो श्रीमानले पैसा मलाई हाल्नुहुन्न। मलाई यति यति मैले यसपालि विश्वास पाइसकेँ। मैले पुरानो घर छाउँछु, म सक्दिनँ, हजुरले पैसा हाल्नुहुन्न, म पुरानो घर छाउँछु, म घर बनाउन सक्दिनँ भन्दाखेरि पैसा हालिदिन्छु घर बना, त्यो पुरानो घर छाउनु पर्दैन। घर छाउनु बित्तिकै घर सर भनेको मान्छे अहिले बास बस्ने सुत्ने अवस्था नभएपछि नि यहाँभन्दा कहाँसम्म हुनु?
अहिले चाहिँ कस्तो कहाँ सुत्नुहुन्छ त?
अहिले वल्लो घर पल्लो घर, अब मसँग किचन घर सानो छ, त्यो किचन घरमा सुत्छु म, दुईवटा बच्चाहरू पल्लो घर सुत्छन्, काका घरमा सुत्छन्।
घर चाहिँ घरमा सुत्ने अवस्था? हजुर, तपाईँ अर्काको घरमा जुन मेन घर चाहिँ सुत्ने अवस्थै छैन अहिले।
अवस्था त के छैन, त्यो तलै भाँचेको छ त। अनि सर 2 गते फागुन जोडेको ममत, त्यो ममत अहिले टुक्रा टुक्रा भएर भाँचेर झरेको छ।
त्यहाँ सुत्यो भने बाइचान्स हावा हुन्डरी आयो भने
हावा हुन्डरी पनि। अनि अब त्यो तल छापे, ए हरे गरेर भइ नभएको खर्च, बैलर ल्याएर चिसो ल्याएर जन भनेर माटो बोकेर तल छापे, त्यो तल तले ग्राम गुरुम भाँचेको छ। अब अहिले कत्रो पानी परेको छ पहाडी भेगमा, हजुरलाई थाहा छ नि।
हजुर हजुर,
अनि अब त्यत्रो पानी थाम्न नसके त्यो तल बसिरहन्छ।
तपाईँ चाहिँ किचनमा सुत्नुहुन्छ।
म किचनमा सुत्छु, दुईवटा बच्चा काका घरमा सुत्नुहुन्छ। दुःख लाग्नु त मेरो हृदयमा थाहा छ नि सर, कसरी खेपेको छु, कसरी हिँडेको छु।
खाना चाहिँ तपाईँको रासिन पानी चाहिँ को कमाउनुहुन्छ? तपाईँ त काम
रासिन पानी त अब दुईवटा बच्चाहरू कमाउँछन्, आफू कमाउँछु, आफू सक्ने आफू कहाँ हिँड्छु, खेताला पात हिँड्छु, बच्चाहरू सक्ने बच्चाहरू खेताला पात हिँड्छन्, त्यस्तै उस्तै गरेर खाइरहेको थिएँ, खाइरहेको छु अहिलेसम्म त। भनिगयो नि गएको यत्रो भयो, मलाई एक पोका नुनको भर पनि छैन, एक पोका तेलको भर पनि मलाई छैन। हरम बिरम भयो, त कहाँ छस् के छस्, दबाई कस्तो खाइस्, कुन हस्पिटल गइस् त्यो पनि थाहा छैन। चाडपर्व आयो, बच्चालाई कसरी चाडपर्व मनाइस् के गरिस् त्यो पनि थाहा छैन। दसैँ आएपछि अरू चाडपर्व सर एक छाको चाड, दसैँ त 5 दिन हुन्छ नि, कमसेकम 5 दिन 7 दिन दसैँ त त्यो बच्चाले एक बच्चाले फोन गर्दाखेरि त्यो बच्चाको मन अलिकति हाइसेल बढ्छ बढ्दैन, त्यो छैन।
हो, सही सही कुरा।
त उहाँले फोन गर्नु पनि बिर्सिनु भयो, मैले गएर फोन उठाइदिएको भए त केही हामीले पनि अलिकति आशय हुन्थ्यो नि।
आफ्नो खुन पो त बच्चा त होइन, आफ्नो रगत हो त होइन, हो कि हुनु त?
अर्काको खुनलाई चाहिँ 70,500 पैसा हाल्ने,
त्यस्तो महँगो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा महँगो ठाउँमा होइन।
दसैँ मान्नु लगाउने, दुई दुईवटा रुम भाडा लिने, छोरो विदेश पठाउने, कोही कोही बोर्डिङ पढाउने, गरेर गर्नु, आफूले आफ्नो खुनलाई चाहिँ त्यस्तो गरेपछि अनि त्यो बच्चाहरूको अहिले यहाँ जति यहाँ अस्ति आएर बाजेर गयो ठुलो छोरो, त्यहाँदेखि बाउको भन्छ म नाम लिन्न, मरे पनि मर्छु बाँचे पनि बाँच्छु।
त्यस्तो चित्त दुःख बच्चाले पनि है।
मेरो त्यो ठुलो छोरो भनेपछि 21 वर्षको छ, अलि रोगी रोगी टाइपको छ।
कति वर्षको छ भयो? रोगी रोगी छ। तपाईँले के रोग छ भन्नुहुन्थ्यो कि हो?
मलाई बोल्डर जाने बिमार छ, बोल्डर जाने बिमार भएर नि मैले बोल्डर जाने मेरो न्यु चाहिँ महिनाभरि हुन्छ जस्तो।
यो हो र? केबाट ब्लड जान्छ? ए
अनि त्यसो गरेर जाँदा पोहोर आएर 70-80 हजार पेलेर गएको।
हजुर,
अनि ऊ भतिजाहरूलाई नै हालिदिएका हुन्, जेठा दिदीहरूले हालिदिएको, कोही भतिजा 50 हजार भतिजाले हालिदियो, उसैले गरेर पेलेर गएको। अस्ति बिरामी भए, अस्ति 20,000 पैसा हालिदियो भाइ, अब म नबाँच्ने उपाय भयो भनेर भने उसैले हालिदिएर यही भतिजाले हालिदिएर उपचार गरेर गएको। अब त्यो भतिजा पनि विदेशमा छ थियो र पो मैले घुर्क्याउन पाएँ। नानी म मर्न आँटेँ भने उसले पनि मेरो दुःख देख्यो, मेरो यो काकी हो, यो मर्न आँटे, अङ्कलले पैसा पठाउनु भएन भएर मलाई अङ्कलले दिन्छु भनेर भन्नु, दिन्छु हुनुहुन्छ होला भनेर हालिदियो। अब त ऊ पनि नेपाल आइदियो, अब हेर्ने मलाई कसले होइन। मेरो बच्चाले भनिरहेका छन् अर्थको हामीले नपाऊँ मम्मी, बाबाको चाहिँ हामीले बोली पाऊँ, माया चाहिँ पाऊँ क्या। अझै पनि मलाई बाबाको माया, अझै पनि हामीले बाबाको माया पायौँ भने हामीले भएको छ।
अझै पनि त्यसो भने अब तपाईँको श्रीमानको अझै चान्स छ, समय छ अझै होइन? तपाईँको श्रीमानको चाहिँ आफ्नो परिवारसँग मेलमिलाप गर्ने अझै समय छ, हो कि अन्त? त्यो चाहिँ तपाईँको के अरे के भन्नुभयो काठमाडौँमा हुने सौतालाई चाहिँ छोडेर सरक्कै घरमा आयो, तपाईँलाई स्वीकारेर तपाईँलाई चाहिँ सम्हालेर राख्यो भने चाहिँ छोराछोरी अझै माया गर्छ तपाईँको श्रीमानले, होइन?
खै अब त्यो त अनि अब त्यसै गरेर गर्नुभयो भने त केही न केही आफ्नो खुन हो, आफ्नो मुटुको हो, मुटुको टुक्रा त मन त फर्किहाल्छ नि।
ए तपाईँको मुट हो सही
यत्रो वर्षसम्म मलाई एक जोर के अरे कपडा त एक जोर चप्पलहरू पनि लाउन नपाउँदा बाबा कहाँ हुनुहुन्छ, मम्मी पैसा लाऊँ न आज बाबासँग त बोल्नुपर्छ भनेर भनेको छ। ए दाइ पैसा लगाइदिएन, ए भाउजू मलाई पैसा लगाइ, दाइ विदेश हुन्जेल त्यही दाइलाई पैसा लगाइदिएँ, दा चाहिँ पैसा हालिदिने अनि फोन गर्ने। त बुढोसँग बोल्नको लागि पो मैले हरेक विभिन्न किसिम गरेर पैसा लाएँ, एमडी तानेँ।
हो हो
मैले अरूसँग रमाइलो गर्नु भनेर त मैले पैसा लगाएको तानेको त होइन नि, मलाई मर्जी गर्न मलाई छैन नि।
हो हो होइन छैन
त्यो पैसा लगाएँ त्यो एमडी त कताबाट कहिले कहिले सकिन्छ। त्यो बुढोसँग बोल्नु पनि त्यतिकै भनेको बेलुकी फोन गर भनेदेखि ए म मेरो भरे हेर्न गएको थिएँ, किन समय लाग्यो तपाईँलाई फोन उठाउनुलाई, किन उठाउनुहुन्न भन्यो भने म भरे हेर्न गएको थिएँ भनेर भन्नुहुन्छ। अनि के हो त अनि अब त सेलेरी आउने बेला भयो, त्यही नै हो नि, होइन सर, दुःख त देखाउनु पऱ्यो नि।
हो हो।
सेलेरी आउन आँट्यो, म यसरी बिरामी छु नहालिदिने भन्यो भने ए भोलि बिहान गर फोन, मेरो अफिसबाट फोन आयो, फोन काटेर राख्नुहुन्छ, हुनुहुन्न मसँग बोलचालमा।
सौतासँग बोल्छ होला नि त, समय छैन होला नि त तपाईँसँग बोल्ने।
अनि त्यो मसँग फोन काटेपछि अनि त्यो फोन बिजीको बिजी बिजीको बिजी, अनि 11 बजे रातिसम्म बिजीको बिजी, उहीसँग बोलेर त हो त नि, फोन आएकै उसैको हो, तर अफिस भने अफिस हो, फोनै उसैको हो।
सौतासँग बोल्छ बिजी भने पक्कै पनि। के लाग्छ तपाईँलाई चाहिँ कोसँग बोल्छ जस्तो लाग्छ? सौतासँगै बोल्छ जस्तो लाग्छ? सौतासँगै बोल्छ जस्तो लाग्छ है।
अनि बिजीको बिजी हुन्छ। अनि भोलि
सौतालाई भनिदिनुहोस् डाइरेक्ट, यहाँनिर सबैले हेर्दै हुनुहुन्छ, तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ, तपाईँको सौताले पनि हेर्दै हुनुहुन्छ। अहिले डाइरेक्ट लु कुरा गर्नुहोस्, तपाईँको सौतालाई भनिदिनुहोस् एकचोटि के भन्न चाहनुहुन्छ तपाईँ।
भएर अनि त्यसो भएर भनेपछि अनि गरेर अनि मैले अस्ति चाहिँ मैले के भनेँ भने अति माथि चार भएपछि मैले के भन्न चाहेँ भने पैसा लगाइदिनु, म पनि बिरामी छु, हस्पिटल जान्छु भनेर भनेपछि अनि मसँग पैसा छैन भनेर भन्नुभयो। पैसा छैन भनेर भनेदेखि कि त मैले डाइरेक्ट भने कि त नेपाल आउनुहोस्, कि गरी खानु घरमा पठाउनुहोस्, कि छोड्नुहोस् भनेर मैले यति भन्दाखेरि के भन्नुभयो भनेदेखि ल भनेको त्यति नै हो, त्यहाँबाट मसँग बोलचाल छैन, बोलचाल छैन मसँग।
त्यहाँबाट बोल्छ छैन। सौताले त कल गर्छ होला कहिले कहिले तपाईँलाई?
मसँग त भने मसँग किन मसँग छैन अहिले, मेरो नानीसँग छैन अहिले।
ए कल नम्बर चाहिँ छ तपाईँसँग सौताको?
अस्ति यहाँ आएर बाजेर गयो कि छैन। नम्बर चाहिँ छ कि छ, नम्बर चाहिँ छ।
नम्बर छ भने त पक्कै पनि तपाईँको कुरा हुन्छ होला, नढाँट्नुहोस् है फेरि यहाँ सबैले देखिरहनु।
होइन होइन, मसँग त बोलचाल जति भयो काठमाडौँ हुँदाखेरि कारण त्यही हो मैले गएर भनेको।
पानी त दिएन रहेछ तपाईँले अनि।
अनि काठमाडौँ गएर चाहिँ मैले डाइरेक्ट भनेको हो, अब जति खाना खायो जति बोल्न बोल्यौ, अब नबोल नखाऊ, मेरो पनि भविष्य नबिग्रियोस् र तिम्रो पनि भविष्य नबिग्रियोस्। अझसम्म आएर छुएको छैन, चलाएको छैन। जति खाना खायो भन्दाखेरि कति खानु र 2 लाख पैसा, 2 लाख जति पैसा खायो होला, मलाई अहिले राम्रोसँग तिर भनेर भन्नुहोस्, म अहिले तिर्छु भनेर भनेको त्यतिखेर मलाई।
ए त्यस्तोसम्म भन्नु, 2 लाख चाहिँ खाएको अरे,
त्यसो भनेर भनेको त्यतिखेर। यो त योभन्दा 4 वर्ष 5 वर्ष अगाडि भयो त, अगाडि।
अहिलेसम्म चाहिँ कति खायो होला त?
अब कति खाएको थियो त, अब घरमा पैसा आएको छैन, त्यहाँ नआएको भए कता गएको होला, कि त्यो फलाना ठाउँ गयो भनेर पत्तो लगाइदिनु पऱ्यो मलाई, नभए त्यहाँ नआएको पैसा कहाँ जान्छ। अनि 2 लाख जति पैसा खायो होला, अहिले मलाई तिर भन्नुहोस् रमेशले, म अहिले खोजेर तिर्छु भनेर भनेको। अब त्यो धन जति धन जिम्मा लाउने, मेरो बुढो मेरो हातमा जिम्मा लाउने ल्याइदिने, नत्र भने अब त्यही हो, जे चिताउँछ जे भेट्छु मैले त्यही गर्ने हो नि। अब कानुनले जे दिलाइन्छ म त्यही गर्ने हो। मिल्न जान म चढ्न सक्दिनँ यो उमेरमा। अब म मिल्ने कुरो मेरो आउँदैन।
श्रीमानलाई के भन्नुहुन्छ?
श्रीमानले के भन्नुहुन्छ, अब घरमा आउनुहुन्छ, यति गरिसकेपछि दुःख परेर भनेर के अरे आउनु, घरमा लिएर आउनु, घरमा आउनु,
अर्डर दिनु न, अर्डर
कसलाई लिएर आउनु? फेरि सौताले लिएर आउनु।
सौदा लिएर आउनु, घरमा आउनु, मलाई कसरी के अरे मेरो कसरी मलाई पाल्नुपर्छ, कसरी मलाई खान दिनुपर्छ, कसरी मलाई लाउनु दिनुपर्छ। यत्रो 10 वर्ष मैले दुःख गरेर बसेँ, पर्खेर बसेको हुँ। होइन मेरो केही नराम्रो वचन, मेरो केही नराम्रो रेकर्ड निकाल्नु सक्नुहुन्छ गाउँमा भने आएर निकालिदिनुहोस्, म डाइरेक्ट खामसी छु। होइन भने मेरो गल्ती केही छैन र भने अब यो उमेरमा छोडौँला हिँडौँला भन्ने त मलाई छँदै छैन। अब कसरी म गई छोड्ने, कसरी मैले हिँड्ने, म कहाँ जाने? अब न सुत्ने बास न खाने चास भएर त्यति यति गरेर पनि पर्खेर बस्दाखेरि पनि अझै मैले सौतासँग गरी खानु भन्दाखेरि त बरु धरती संसार छोड्नु बेस,
मतलब धरती संसार छोड्नु भन्नाले
बरु नबस्ने, जिउँदो नबस्ने। अब त्यत्रो दुःख गरेर पर्खेर बस्दाखेरि पनि अनि अब के चाहिँ गर्नु त नि?
मतलब भन्नुको मतलब मर्ने, त्यस्तो चाहिँ नगर्नु है, त्यस्तो गर्नु हुँदैन।
पर्खेको नभए त अब आफै सोध्नु, 73 सालमा गएको मान्छे कति वर्ष भयो भन्ने कुरो, कुन दुःखले बसेको रहेछ भन्ने कुरो।
धरती छोड्ने चाहिँ कुरा नगर्नु न।
अनि अब
बल्लको अब फेरि यो चोला यो जीवन त फर्केर आउँदैन त, एकचोटिको जिन्दगी हो, एकचोटिको जीवन हो।
अनि भाइ भतिजाहरू छन्, इष्टमित्रहरू छन् र मात्रै बाँचिने सर नभए कहाँ के हुन्थ्यो होला, यतिखेर कस्तो कस्तो अवस्थामा हुन्थ्यो होला।
मतलब त्यस्तो मतलब के गर्नुभयो त तपाईँ?
एकचोटिको लागि हुँदो पनि रहेछ। म
होइन, के गर्नुभयो तपाईँको श्रीमानले अर्कैलाई अँगालिसकेपछि के आत्महत्या पनि गर्नु खोज्नुभयो के?
आत्महत्या चाहिँ होइन, एकचोटि बुद्धि आउँदो रहेछ। म बारीमा पनि गएको, खोलामा बग्नु भनेर पनि गएको, पहिरोमा पनि गएको हाम फाल्छु भनेर, गाछीमा पनि चढेको।
बग्नु
तर मेरो किनभने दुईवटा छोराहरू कुनै पछि पछि लाएर हिँडिने भयो, दुईवटा छोराहरू हिँडिने भए र गाउँघरमा दाजुभाइ दिदीबहिनीहरूले
मतलब भन्नु तपाईँको मतलब तपाईँको चाहिँ तपाईँले चाहिँ बारीमा पनि मर्नु खोज्नुभयो, रुखमा पनि रुखमा चढेर हाम फाल्नु खोज्नुभयो।
हजुर। अनि अब जसै गरेर सम्झाउँदा पनि नसम्झिदिएदेखि र अनि कन्ट्याक्टमा नआइदिएर आफूले वचनै गुलिन पायो त के को चाहिँ लागि बाँच्ने भनेर भन्ने चाहिँ एकदम मनमा छलफल हुँदो रहेछ क्या।
कति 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 वर्ष या कति महिना यस्तो गर्नुभयो? मतलब 4-5 महिना भयो कि यस्तो गर्नुभएको?
4-5 महिना त होइन त, अब 6 महिनासम्म हामीसँग सम्पर्क हुनुहुन्थ्यो त्यतिखेर नि।
कहिले गर्नुभएको? होइन, कहिले मर्न खोज्नुभयो?
कति भयो, कति महिना भयो अहिले?
त्यतिखेर भन्नाले पनि अहिले 2 वर्ष जस्तो भयो त मैले त्यो काम जान्छु नि।
2 वर्ष अगाडि तपाईँ मर्न खोज्नुभयो, खोलामा जानुभयो,
अब गएकै हो।
गएकै हो, गएकै हो।
मेरो कान्छा छोराले पक्रेको,
कसले तपाईँलाई पक्रियो पछाडिबाट चाहिँ? कान्छा छोरा एकदम भाग्यमानी रहेछ, राम्रो हृदयको मनको रहेछ। धन्न कान्छा छोराले तपाईँलाई देखेर मात्रै, कान्छा छोराले नदेखेको भए त यतिखेर
खेतमा पानी आउँछ भनेर झरेको म, खेतमा पानी आउँछ झर्छ भनेर भन्दाखेरि अब एकदम मनमा त्यतिखेर अब ठुलो छलफल गरेर चलेको थियो।
हो
अनि ठुलो छोरालाई भन्छ, नानी नानी त जा मामुसँग पानी लाउनुलाई, मामु जानुभएको छ, के हो के छोरा छोरी मान्छे खोलाबारी आएको छ भनेर भनेछ ठुलो छोराले। र मैले त पछाडि नफर्किकन हिँडेको मैले त
मर्छु भनेर गएको।
मर्छु भनेर।
खेतमा मैले पाइले पनि टेकिनँ र म त्यो खेतको बाटो पनि म झरिनँ। र यत्रो वर्षमा मैले घर परिवार मैले कसैलाई भनेको पनि थिइनँ।
हजुर,
म आखिरी जति भन्नु म आखिरी गुम्स्याएरै राख्छु भनेर मैले भनेको थिएँ। आज मैले बोल्न बाध्यता परेर मैले अनि भनेर मैले रुखमा
मिडियामा आज यो कुरा तपाईँको छर्लङ्ग भयो। रुखमा पनि चढ्नु भएको होइन? रुखमा चढ्दा चाहिँ छोराले
चढ्दाखेरि ठुलो छोराले के भन्यो भने, मामी कि मम्मी कि मलाई पनि सँगै लैजा कि झर भुइँमा, कि सँगै मलाई सँगै लैजा कि झर भनेर भन्ने भनेर भनेपछि अब रुखमा चढिसकेपछि त्यो भुइँमा नानी त्यो नानी त के न के मन पराउँदो रहेछ क्या।
यो सँगै मलाई मार भनौँ।
अनि त्यो
खोलामा यहाँ सुन्नु न, खोलामा जाँदा चाहिँ कुन छोराले बचायो तपाईँलाई?
कान्छा छोराले, ठुलो छोराले पहिरोमा जानु खोज्दाखेरि चाहिँ गाई फर्काउनु, गाई त्यतै मात्रै गाईहरूले चराएको।
रुखमा चढ्दा चाहिँ कुन छोराले बचायो? ठुलो छोराले। भिरबाट झर्दा चाहिँ कुन छोराले? हजुर
अनि त्यही ठुलो छोरा पनि त्यतै घाँस काटेको थियो बाख्रालाई।
हजुर,
अनि नानी नानी यहाँ धङ्गेरी घाँस रहेछ, अनि के अरे धङ्गेरी घाँस छ म काटिदिन्छु भनेर भन्दाखेरि उसलाई अब जस्तै अब त्यस्तै अब म एक्लै बस्दा रुन्थेँ, घरि के गर्थेँ घरि के गर्थेँ।
हो
उसलाई त्यो छोराहरूले अब आँखाले देखेपछि अलिक मनमा राखिराखिरहेको हुँदो रहेछ क्या, राखिरहेको हुन्छ। अनि घाँस चाहिँ म काट्नु जान्छु भन्दाखेरि मम्मी तपाईँ त्यहाँ नजानु भनेर भन, जबरजस्ती म झर्छु भने तपाईँ यहाँ आउने कामै छैन भनेर नानीले उता उता फर्काएर उता लगेर अनि त्यहाँदेखि अरू भाइहरूलाई, भाइ हो तिमीहरू हाम्रो मम्मीसँग खेलिबस अनि म त्यो घाँस काटेर ल्याइदिन्छु, हाम्रो मम्मी त्यहाँ जान्छन् अरे भनेर। अनि खासै घाँस काट्नु चाहिँ जान्छु भनेर म गएको त जाने त म होइन थिइनँ नि, तर भनेर भनेर गएको थियो। उसले पनि नसकेर अनि फर्केर अनि गएको। त्यो घाँस काट्नु त्यसले पनि सकेन। न्युज मैले घाँस काट्छु भनेर गएको, तर उसले पनि काट्नु सकेन, मलाई पनि जान दिएन।
अब यस्तो नगर्नु होला है,
अनि त्यहाँदेखि सबै जेठानी देउरानीले सबैले थाहा पाए, यसले यस्तो गर्ने भयो भन्ने भाइ बाजेहरूले थाहा पाए, गाउँको दिदीबहिनीले थाहा पाए। अनि अब यो काम नगर, यसरी हिँड उसरी हिँड। अनि नानीहरूले पनि स्कुल जाँदाखेरि है मेरो मामुसँग हिँड्दिनँ है तपाईँहरू दिदीबहिनीहरू, आमा काकीहरू, छेमा काकीहरू भन्ने, नानीहरूको साथीहरूसँग हिँड्न लगाउने। अनि बिहानदेखिको पढाइ थियो भने ठुलो छोरो 2 बजे नै गइदिने गाई हेर्नु, गाई हेर्नु म जान्छु मम्मी, म हेर तपाईँ नजानु भन्ने। घरमा पनि लै काकी आमा, एउटा आमा हुनुहुन्छ नि हाम्रो काकी सासू, झै आमा हाम्रो मामु घरमा बस्नु आँट्नु भएको, बस्नुभएको छ, हाम्रो आमालाई राम्रो तरिकाले खाना पकाउनु लगाउनु भनेर भन्ने। खाना पकाउने, अनि त्यहाँदेखि अनि तिनवटा थालमा भात पस्किने। अनि यसरी यो जस्तै म भएँ, यो ठुलो छोरो, यो कान्छो छोरो, यो म भएपछि दुइटा छोराले घरि हँसाउने, घरि कोच्याउने, घरि खुवाउने, माया गरेर।
माया गरेको होइन, मन चाहिँ अब त्यस्तो डिप्रेसनमा नजाओस् भनेर खुसी बनाउनु खोजेको।
अनि मम्मी तपाईँको लागि हामी छौँ, बाबुले जे गरे पनि तर हाम्रो बाबाले केही गर्नु सक्नुहुन्न, बाबा हामी निकाल्छौँ, आउँछन्, टेन्सन नलिनु भनेर भन्ने।
तपाईँले यस्तो गर्नु खोज्नु भएको चाहिँ जुन मर्नु खोज्नु भएको चाहिँ तपाईँको श्रीमानलाई थाहा छ कि छैन अहिलेसम्म?
मैले नभनेको सर के खानु भनी बस्ने विषयमा अब देख्नु चाहिँ देख्नु साह्रै देख्नु चाहिँ जस्तो मलाई लागेको छैन सर।
अब चाहिँ छर्लङ्ग उहाँले देख्नुहुन्छ।
अब उहाँ झलझली मसँग अब नराम्रो भएको मसँग उमेरै सम्झाउनु भन्ने कुरो त यति यस्तो यस्तोमा होइन, अर्कोमा त कति साथीभाइले सम्झाए, घरको के अरे गाउँको।
अब उहाँलाई त यो यहाँ हेर्नु नि, अब कानुनले छोड्दैन नि त। अब।